छिमेकीले असाध्यै राम्री स्वास्नी बिहे गरेर ल्यायो, अर्को छिमेकीलाई आँखा दुखेर खोपिन सक्नु भएन। बेहुलाको भाइलाई जुरुक्कै उचालेर यो केटीलाई भाउजू भन्दै भन्दिन, भन्दै भन्दिन, कसरी पाल्दो रहेछ सेरुका भने जस्तो कुरा भयो। हमारा देशका संविधान हामी ही मिलाएंगे, आप चुप लागेर बस्थे।
अहिलेसम्म नेपाललाई भारतले भन्थ्यो नेपाल हमारा छोटे भाइ है, प्याट्ट पिट्थ्यो, कान मठार्थ्यो। कहिलेकाहीँ हाम्रै नेताहरूको पनि कान चिलाएर आउँदो रहेछ, केही नेताहरूको देखियो। ऐसे कर, उइसे कर, ऐसे कर, ऐसे कर भनेर सधैँ देखाउँथ्यो। यसपटक केपी ओलीले भारतलाई यो सन्देश दिन सफल हुनुभएको छ, नेपाल तुम्हारा छोटे भाइ तो है, लेकिन यति साह्रो छोटे भाइ पनि नहीं है, नेपाल अब पाइन्ट लाउन जान्ता है। नेपाल तुम्हारा छोटे भाइ तो है तर बच्चा भाइ नहीं है, ये हुर्केका भाइ है, आफ्ना निर्णय आफै गर्न सकता है, तुम्हारा सल्लाहसम्म मानता है, आदेश नहीं मानता। त्यसपछि ओली एकातिर मोदी एकातिर फर्केर पत्रकार सम्मेलन गरेका थिए। संकेत त्यतिखेरै थियो, भारत निरन्तर नेपालको सरकार ढलाउनको लागि लागिरहेको थियो र दुर्भाग्यको कुरो इतिहासमा कहिल्यै नहारेका हामी नेपाली फेरि एकपटक हारियो। भारतीय दलालहरूको काँधमा राखेर भारतले हाम्रो छातीमा बन्दुक पड्कायो। समस्या यही हो, भारतले गोटीहरू मिलायो र हानिदियो। गोटीहरू स्ट्राइकरहरू, स्ट्राइकर भारत हो, गोटीहरू प्वालमा छिर्न तयार छन्। तर कमरेड प्रचण्ड चोक्टा खान जानु भएको छ। उम्लेको त म देखिरहेको छु, तर चोक्टा भन्दा धेरै झोलै मध्ये देखिरहेको छु। समृद्धिको लक्ष्य छैन, विकासको आयोजना परियोजनाको कुरा छैन। अहिले जम्मा जम्मी एउटै कुरा छ, 9 बुँदे सहमति जो एमाले र माओवादीको बीचमा गरिएको थियो त्यसको कार्यान्वयन भएन भन्ने मात्रै छ। त्यसको एउटै सार के हो भने युद्ध अपराधमा संलग्न भएकाहरूलाई पनि आम माफी दिनुपर्छ। यत्तिकै लागि सरकार परिवर्तन भएको छ, हुने कुरा छ। सायद अर्को सरकार त आउला, त्यो अर्को सरकारको प्रधानमन्त्री यदि आयो भने म उसँगै हुनेछु एउटा नेपाली जनताको हिसाबले। तर त्यो सरकारलाई म च्यालेन्ज र चुनौती पनि दिन चाहन्छु, केपी ओली भन्दा राम्रो काम गरेर देखाउ हिम्मत छ भने। तर यो अलिक अप्ठ्यारै सपना हो, यो असम्भव सपना हो। धेरै मान्छेहरू कहिलेकाहीँ कुरा गर्छन् केपी ओलीले गफ गर्ने बाहेक अरू के गर्यो, कुरा गरेर हुन्छ। पानी जहाजका कुरा, रेलका कुरा, अब रेलका कुरा गर्दा मान्छेहरू आत्तिन्छन्। नेपालमा रेल, नेपालमा त जम्मा रेल भनेको पोखरेल, खरेल, गजुरेल, खकुरेल मात्रै बाँकी छ। रेलका कुरा गर्दा अत्तालिने छन्। संसार कहाँबाट कहाँ पुगिसक्यो, अहिले अत्तालिनेहरू जारी छन्, अत्तालिरहेका छन्। कुरा गरेर हुँदैन भन्छन्, तर मान्छेको बिहे हुनको लागि पनि पहिले कुरा चल्छ। एक ठाउँमा कुरा चल्छ, अर्को ठाउँमा कुरा चल्छ, अनि कुरा चल्दै गएपछि बिस्तारै बिहे हुन्छ। तर नेपाली जनताको दिमागको आधुनिकीकरण केपी शर्मा ओलीले गर्नुभएको छ प्रधानमन्त्रीको हिसाबबाट। देशको आधुनिकीकरण भयो भन्दिनँ म, तर नेपाली जनताको दिमागको आधुनिकीकरण भएको छ र यो आधुनिक दिमाग सहितका युवाहरूले नेपाललाई विकासको गतिमा अगाडि लैजानेछन् र नेपाललाई प्रगतिको दिशामा अगाडि लैजानेछ। म यो देशको नागरिक हो र यो देश जोगाउनको लागि मैले पनि केही गर्नुपर्छ। पुर्खाहरूले देशको लागि गोली खाए, मलाई गाली खान के को डर? र फेरि पनि आग्रह गर्छु साथीहरू, यो स्वतन्त्र युवा अभियान धेरै जसो मैले योभन्दा अगाडि नदेखिएको साथीहरू हुनुहुन्छ, धेरै जसो मैले नचिनेका साथीहरू हुनुहुन्छ। यहाँहरू स्वतःस्फूर्त यो अभियानमा जुट्नुभयो, यो अभियानमा खट्नुभयो। यसले खबरदारी गर्नेछ सत्ताका टाउकेहरूलाई, तिम्रा कुर्सीका खेलले मात्र नेपाली जनताको भविष्यमा ध्यान राख्न पाउँदैन। जनता जाग्दैछ, जनता प्रगतिको पथमा लाग्दैछ र नेपाल।